वास्तवमा यो उज्जवल मलाई थाहा छ, उज्जवल साकोसले विगतका वर्षहरूदेखि नै यस्ता रचनात्मक कार्यहरू, सामाजिक विकासका कार्यहरू, समुदायमा सेवा पुर्याउने उद्देश्यले एउटा यो कार्यक्रम आज राखे तापनि धेरै अगाडिदेखि यस्ता कार्यक्रमहरू राख्दै आउनुभएको मलाई थाहा छ। म एउटा जिल्लाको उपाध्यक्षको नाताले र रेडक्रससँग जोडिएको व्यक्तिको नाताले पनि मलाई थाहा छ, यो उज्जवल महिला विकास सहकारी संस्थाको संस्था अगाडि बढिरहेको र यो संस्थाले विगत वर्षहरूदेखि धेरै यस्ता उत्कृष्ट कार्यहरू गरेकोमा हामी एकदमै यो संस्थालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आज 20औं वार्षिक उत्सव समारोहमा पनि मानवीय पीडा कम गराउने उद्देश्यले जहाँ दुःख त्यहाँ रेडक्रस, रक्तदान जीवनदान भन्ने उद्देश्यका साथ मानवीय पीडालाई आज हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ। हामीलाई खुसी पनि लागेको छ। यो भेगमा अर्थात् बागमती प्रदेश सरकारले जुन विपन्न वर्ग छ, जुन टाढा टाढाबाट यहाँ आउनु भएको छ, औषधि उपचार गर्न आउनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई निःशुल्क ब्लड हामी उपलब्ध गराउँछौँ, हामीले त्यो विधि अपनाएका छौँ भन्नुभएको छ। यो मानेमा म प्रमुखज्यूलाई, माननीय मन्त्रीज्यूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। साँच्चै हामीले हुँदा खाने र खोजेर खाने व्यक्तिहरू हाम्रो समाजमा त्यस्ता छन्, त्यस्ता व्यक्तिहरूको लागि हामीले मानवीय सेवामा सहयोग पुर्याउनु पर्छ भन्ने मान्यताका साथ आज हामीले यो चितवन जिल्ला बचत तथा ऋण सहकारी संघको रजत वर्षको समारोहमा हाम्रो यस रत्ननगर सञ्जाल समिति र यो चितवन जिल्ला बचत तथा ऋण सहकारी संघको र उज्जवल महिला विकास साकोसको संयोजनमा यो कार्यक्रम हुन गएको हो। तसर्थ म उज्जवल विकास महिला साकोसका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्ता कामहरू हामीले नगरपालिका वाइजमा अहिले जुन हाम्रो रजत वर्षको कार्यक्रम छ त्यसमा राखेका छौँ। आज यहाँ कार्यक्रम सम्पन्न गर्दैछौँ भने भोलि चनौलीमा ब्लड डोनेसन कार्यक्रम सम्पन्न गर्नको लागि हामीले योजना गरिसकेका छौँ भने 15 गते मालपोत चोकमा भरतपुर महानगरपालिका 10 नम्बरको मालपोत चोकमा नै यो कार्यक्रम हुँदैछ र अन्य नगरपालिकाहरूमा पनि हामीले विधिवत रूपमा यसरी नै कार्यक्रम राख्ने जमर्को गरिरहेका छौँ र रजत वर्षको उत्सवमा विभिन्न कार्यक्रमहरू तय गरिसकेका छौँ र रेडक्रसको साथ र सहयोग ऐ सभापतिज्यूले भन्नुभएको छ। अहिले रगतको अभाव छ र त्यो रगतको अभावलाई परिपूर्ति गर्नको लागि हामी सम्पूर्ण व्यक्तित्वहरूले मिलेर यस कार्यलाई सहयोग गर्नुपर्छ भन्ने कुराहरू राख्दै यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण रक्तदाता व्यक्तित्वहरू र विशेष गरी उज्जवल महिला साकोस र हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय कृष्ण प्रसाद खनालज्यूप्रति पुनः एकदमै मुरी मुरी धन्यवाद व्यक्त गर्दै यो संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै रक्तदाता व्यक्तित्वहरूमा धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू अहिलेलाई यहीँ अन्त गर्दछु। हस्त नमस्कार, जय सहकारी।